Hello everyone, welcome back to my YouTube channel. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। आज चाहिँ हामी चाहिँ यता गोकर्णको चौरमा स्कुटर सिक्न आएको छौँ, हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि स्कुटर सिक्दै हुनुहुन्छ भने चाहिँ यता आएर सिक्न सक्नुहुन्छ। यता चाहिँ चौर एकदमै ठुलो छ। सो आजभोलि चाहिँ यता बाटो बनाउँदैछ, त्यही भएर चाहिँ अलिकति धुलो चाहिँ अलिक धेरै निस्किन्छ। अरू बेला चाहिँ धुलो खासै निस्किँदैन। आजभोलि चाहिँ प्रब्लम यही हो, अलिकति धुलो चाहिँ धेरै नै हुन्छ। सिक्नलाई मान्छे अलि बेलुकातिर झन् टन्नै हुन्छ, बिहान बेलुकातिर चाहिँ। अहिले दिउँसो चाहिँ अलिकति घाम धेरै लागेको कारणले धेरै मान्छे चाहिँ हुँदैन, ठिकै हुन्छ। अनि आज चाहिँ हामी तिनजना आएको छौँ, मैतु, कान्छी फुपू, म। उनीहरू दुईजना चाहिँ यता आँट घुमाउँदैछ, यता यहाँ आँट पनि बनाएको रहेछ, त्यही भएर यता आँट घुमाउँदैछ उनीहरू चाहिँ। एकजना दिदी हो कि बहिनी पनि छ, तिनजना छ उनीहरू चाहिँ टोटल सिक्नलाई यहाँ। अब यस्तो चल्छ त यतिखेर त, आजभोलि बाटो बनाउँदैछ, त्यही भएर अलिकति गाह्रो नै छ भनौँ न यतातिरको। यो बाटो नबनाएको अस्तिर चाहिँ नबनाउँदाखेरि चाहिँ राम्रै थियो, अहिले चाहिँ धुलो अलि धेरै नै आउँछ। तपाईँहरू आफ्नै स्कुटर छ भने चाहिँ सुरु सुरुमा सिक्दै हुनुहुन्छ भने चाहिँ यता आएर सिक्न सक्नुहुन्छ तपाईँहरूले। ग्राउन्ड चाहिँ तपाईँहरूलाई दह्रै छ, यहाँ ठुलै छ भनौँ न, सिक्नको लागि एकदम राम्रो छ। बेलुकातिर चाहिँ 4-5 बजीतिर चाहिँ अलिकति बल खेल्ने दाजुभाइहरू पनि हुन्छ, त्यही भएर अलिकति भिड नै हुन्छ। स्कुटर चलाउने मान्छेहरू पनि हुन्छ त्यतिखेर, अलिक धेरै नै हुन्छ। दिउँसोको टाइममा चाहिँ यतिखेर चाहिँ अलिक खुल्ला नै हुन्छ भनौँ न। कस्तो भइरहेछ त?
त्यस्तै भइरहेछ, आँट सक्दैन, त्यस्तै भइरहेछ।
आँट त सक्दैन अझै, टाइम लाग्छ आँट सिक्नलाई चाहिँ।
आया हेलो, म हुन नसकेको राइटर,
ल अब राइडर, लेडी राइडर हो अब, ल आँट घुमाउँदैछ।
हुन नसकेको लेडी राइटर। तर
गर्मी त्यस्तै अनि धुलो पनि त्यस्तै उडिरहेको छ अहिले दिउँसो भएर चाहिँ, त्यही भएर चाहिँ अलिक गाह्रै छ दिउँसो चाहिँ। दिउँसो नआइकन फेरि बेलुका र बिहान अलिकति भिडै हुने, फेरि बिहान खासै भिड हुँदैन, बेलुका चाहिँ अलिक भिड हुने भनौँ न। बल खेलेर पाइन्छ यहाँ।
खुट्टा टेकेरै सक्दैन, कहाँबाट खुट्टा नटेकिकन सक्छु र?
मैले आँट घुमाउनेले र आँट घुमाउन त कहाँ सजिलो छ त।
त्यतिका पानी त तात्यो भयो।
टक्क लगाएर आँट पनि बनाएको रहेछ ल यहाँ, टाइल दिनको लागि पनि सिक्नलाई चाहिँ ठिकै हुने रहेछ।
सिक्ने यो आर्ट सिक्न आएको,
सिक्ने आँट सिक्न आएको अलिक गाह्रो भयो मैदालाई आँट सिक्नलाई चाहिँ। ल कान्छी फुपूले चाहिँ अब एन्टर्क चलाउन लागिरहेछ हाम्रो। अब
मात्रै नसक्ने भन्नु
यस्तोहरूमा धेरै त के भयो हजुर?
हेर्दा डराउँछ भन्छ, अब कस्तो हुन्छ अब
भेट्दैन।
होइन, यस्तो के भिडियो रहेछ त।
भेट्छ भेट्न त, हेर्दाखेरि डराएको मात्रै हो।
यो भने स्टार्टको भयो, यो चारवटा बाल्छ रति स्टार्ट यो सामान त
त्यो रातो चारवटा बत्ती बाल्छ, रातो बाल न, चारवटा बत्ती एकैचोटि बाल्छ कि त्यो रातो अन गऱ्यो भने
यो स्ट्यान्ड हुँदैन
टिभेस टिभेस टिभेस
रातो चारवटा एकैचोटि बाल्छ क्या, पछाडि पनि बालिरहेको छ,
हिँड्दै हिँड्दै रहेछ है।
एकैचोटि बाल्छ त्यो रातोले चाहिँ।
ए अनि अब पनि त्यो माथिबाट टिक गर्नु पनि
अनि यहाँ स्पिड बढाउनु पऱ्यो भने यहाँ छ फेरि, यो स्ट्रेट मोडमा भने चाहिँ अलिकति पावर निन्छ, रेस मोड गऱ्यो भने चाहिँ पावर अझै योभन्दा पनि धेरै आउने,
हातले बढाउने होइन।
अझ पनि बढाउने हो।
यहाँ छ कि थिच्नुपर्छ यहाँ सिस्टम।
तपाईँहरू एकचोटि कसरी सक्छ दिमागले?
हजुर
एकचोटि दिमागले कसरी भ्याउँछ त?
अनि मेनुको यहाँ छ के के कति के के कुट्यो भन्ने चाहिँ यहाँबाट हेर्न सकिन्छ।
कस्तो दिमागले भन्नुभएको
होइन, यस्तो बढाउने, यसको बढाउने क्या,
भ्याउँछ भ्याउँछ, हेर्दाखेरि मात्रै त्यस्तो हो क्या, चलाउनु त फेरि यो मजा आउँछ नि त्यो डियोहरूभन्दा त।
एकछिन बस्नु पऱ्यो।
ए यो अन गर्नु है, स्विच गर्नु है।
ल अब चलाउनु त
साइडपट्टि बलेको हो।
छैन,
होइन त्यो त्यतिकै बल्छ।
त्यो त त्यस्तै हो, पावर नपुगेन साइडमा यो हो, हरान ठुलो छ नि यो त।
ठुलो रहेछ।
ल चलायो अब, सक्दैन सक्दैन भन्दै थियो, सक्यो अब, किन नसक्नु, स्कुटर चलाइरहेको मान्छे हो पहिला नै।
सकिहाल्छ बसिसकेपछि। यो पो झन् चलाउनलाई त्यो
यो पो झन् चलाउनलाई एकदम कम्फर्टेबल हुन्छ।
ल
सक्यो अब गाइसले अब।
गाइसले सक्छ। यो झन् चलाउनलाई हुन्छ हुन्छ यो हुन्छ।
हुँदा त हुन्छ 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 क्या है।
अब त बिहान बिहान जहिले हिँड्नुपर्ने जस्तो छ।
ल अब चाहिँ हामी 3जनाबाट चाहिँ 4जना भएको छौँ। यहाँ सिक्ने ठाउँमा चाहिँ 4जना अब चाहिँ 4जना भइसकेको छ। म चाहिँ यहाँ यता शीतलमा बसिरहेको छु, यता पिपलको बोट रहेछ, अरू ठाउँमा त गर्मीले बसिसक्दैन। सो गाइज अब यति भन्दै अब हामी आजको भ्लगलाई यहाँ इन्ड गर्न चाहन्छौँ। अब यति भन्दै अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेवाला छौँ। Okay bye.